यहाँ त मामा भनिन्थ्यो नि, उहाँ आमा भइन्, आमाका भाइहरू मामा भए। मामा कहाँ जाने, उतै जाने, हेराउने, अनि त्यहाँबाट धिताल जाने भनेर ल्याएका हुन्थ्यो र आखिरी मामा त मामा, यस्ता मामा कहाँ ल्याएछन्। अब बुढो रोगी हुनुहुन्थ्यो, छोराछोरी सानो बच्चा थिए, आस्था गर्ने मान्छे थिएनन्। मेलामा दिएको खाजा पनि पड्का थापेर ल्याएर घर ल्याएर चरक्क चाहिँ बाँड्थेँ। घरमा अब हुँदैन थियो, जग्गा भएन, अब मोलजोल गर्न सके पो ऊर्जा हुन्छ। अब मोलजोल बोक्न एउटाले यति छोरछोरी ततेर्ने कि वस्तु स्याहार्ने कि, अब रोगी बुढा हुनुहुन्थ्यो, रोगी बुढाको सम्हार गर्ने कि, त्यस्तै थियो। पहिला त मैले त साह्रै दुःख र आपत। तपाईँको मुछिना अब कोदो धान निफने मलाई जेठानीले नन्नले मामालाई कोदो खन्याइदिनु भने जा त भन्ने थियो र आफूलाई त केही थाहा छैन, ल मामा कोदो खन्याइदिनु सधैँ जान्थ्यो क्या बुढालाई।
बुढालाई
त्यस्तो अवस्था नि आउँदो रहेछ सर।
त्यो भएर तपाईँ
त्यसरी एक्लै बसेर रुने कुरा त म कति रोएँ कति, अझै पनि त्यो यिनलाई घर नहुँदा त्यो आफूलाई परेको पीडा सम्झिँदाखेरि अझै पनि रुन्छु म एक्लै, कसैले नदेख्ने। पत्यानी माथि एक बारी घाँस ल्याएको, 12 दिनका दिन त्यो डुङ्गे पाखा गएर घाँस ल्याएको, बच्चा कोरको झुँडा कोरका सुतायो अनि गयो, घाँस बारी ल्याएर फाल्यो, अनि त्यहाँबाट हत्तर बत्तर हेर्थ्यो। पहिलो सुरुमा गएर पानी ल्याएर अनि त्यो भाँडा माझेर अनि त्यहाँ अहिले हाम्रो नमा बसेको घर मुनि गएर एक भारी गाउँको नल उक्काएर ल्याएर अनि खाना बनाएको थिएँ सर मैले। अहिले त दुःख भन्ने होइन, अहिलेका नानी बाबुहरू हाँस्छन्, कति गाह्रो भयो, कति गाह्रो भयो, कहाँ कहाँ पुगेर बिहान गएर बेलुका 17-18 बाजे अन्न पनि बोकेर ल्याएको सर यही हो, बिहान गएर बेलुका। अहिले चाहिँ नि यहाँ त बाटोमा जान पनि गाह्रो। त्यतिखेर अब मुखौरी घाँस खान पाइएन, सुतेरी हुँदा नि अब त्यस्तै भयो। अहिले त अब नाति पनि हान्ने मार्ने भएछन्, अब नातिनी नै छन्, ऊ त कपडा ततेर्न सक्दैन, अब यो घर हो कि माइत थाहा छैन, अब दैलो पोत्न लगाइदिन्छन्, कसरी पोत्ने हो। अनि त्योभन्दा अहिलेको जमाना त धेरै ठिक। तपाईँको चाहिँ यो केटासँग हुन्छ हुँदैन भनेर सोध्छन् नि अहिले। केटा र केटी भेला बनाएर मन्जुरी भएर बिहा गर्नु त त्यो त धेरै राम्रो नि। उतिखेर त हुन्छ हुन्छ हुन्न हुन्न भने यस्तो ढकेल्ने त्यसै। अब बिहा गरेर दिए, अब पछि लाएर गयो, जता जाम भने उतै गयो, उनीहरूको पछि पछि हिँड्यो। अब उनीहरूले भने जस्तो भएन भने ल निसा झ्याजङ्गिन्छन् भनेपछि अब चुप्प बोलिँदैन थियो सर हामी। अब उहाँदेखि भित्र हुनुहुन्थ्यो अरे, म बाहिर हुन्थेँ, उहाँ बाहिर निस्कनु भने अनि बल्ल भित्र पस्थेँ। आउँथ्यो सर मलाई कहिले भने ठुलो छोरो जन्मिएपछि र मलाई यो घरमा महामारी दुःख पर्दाखेरि यहाँ त छोरो भएर जन्मिए त्यही माइत बस्नु पाउँदाम, दुईवटा दाजुभाइ अटाएको थियो भने म नि अटाउँदाम भन्ने सोचाइ नै आउँथ्यो सर। बच्चा थापे हेरौँ भनेर आयो भने उँधो एउटा थाम्नु थाप्यो अनि उहाँबाट दिएपछि ट्वाङ्ग भुइँमा ठोकिन्थ्यो त्यो बच्चाहरू। त्यस्तो चलन थियो त्यति बेला। चैता हो बेलुका त यहाँ ल्याएर हिसाब किताब गरेर भर्दाखेरि ठ्याक्कै 18.5 बाथे अन्न बोकेर आइछु म। उहाँ त यहाँ आएर बिहान एक मानो चाँडो बेलुका खोजेर छोड्यो, छोरो यति ठुलो थियो, ल हेरे यति पकाऊ र बुवा र तिमी गएर खाऊ, बेलुका म आउँछु है बाबु भनेर गएँ। त्यो देख्ने
अहिलेको यो झिलिमिली देख्दा कस्तो लाग्छ नि मन?
कस्तो लाग्ने, अझै 2-4 वर्ष बाँच्न पाए त के के देखिन्थ्यो जस्तो हुन्छ सर। पहिला यस्तो दुःख पाएँ, अहिले यति सुख पाएँ, अहिलेको जतिको पहिल्यै भए किन यस्तो शरीर फालिन्थ्यो भन्ने सोचाइ आउँछ। कस्तो दिमाग भएका मान्छे रहेछन्, आफ्ना जन्म दिएका बाबुआमालाई त्यसरी पठाउने, त्यो हेलाई हेरेर पठाएका होला भन्ने जस्तो लाग्छ। अनि एउटा कुरो ती बाबुआमाले पनि त्यसै हुर्किएका त होइन नि, त्यसै बर्सिएर त्यसै हुर्किएर यस्ता भएका भन्ने सोच्छन् होला। त्यस्तो होइन, कति घुमुत खाएर 10 धारा दुध खुवाएर कति दुःख र हुर्काएका हुन्। अरू थोक सबै थोक खोजे पाइन्छ, दुई थोक खोजेर पाइँदैन। अरू थोक त पैसा भए जे पनि पाइन्छ, ती बाबुआमा पाइन्छ, ती बाबुआमा त पाइँदैन जिन्दगीभरि। त्यतिखेर त जुनी नै बदल्यो कि मैले बदल्न त घरका जानले सबैले मरी भनेका हुन्, कसो कसरी उठे उठे, अहिले अर्कै जुनी बदल्यो जस्तो भएछ।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 480औं श्रृङ्खलामा आज हामीले 2005 सालमा कास्कीको बर गैरी गाउँमा जन्मेर 9 वर्षमा विवाह गरी ओखले आउनुभएकी 77 वर्षीय गीतादेवी तिमिल्सिना आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थाका कुरा त्यति याद नभएको बताउने आमाको 9 वर्षको उमेरमा मामाको घर जाने भनेर अन्त्यै ल्याई बिहे गरिदिएको र एक महिनापछि माइती घर गएर बा आमासँग भक्कानिएर रोएको सम्झने आमाले बिहे भएपछि श्रीमानलाई नै मामा भनी बोलाउने गरेको बताउने आमाले जीवनमा धेरै दुःख कष्ट भोग्न परेको भोगाइरहेछ आमाको मनमा। पछि श्रीमान रोगी भएर ती सन्तान हुर्काउन गरेको सङ्घर्ष र त्यो बेला माइतबाट भारी बोकेर घर आउँदाका ती दिनहरू सम्झँदा अहिले आफैलाई अचम्म लाग्ने, कहाली लाग्ने बताउनुहुन्छ। हाल सुखी र खुसीको जीवन गाउँमै व्यतीत गरिरहनु भएको आमाको यही भाद्र 4 गते तिमिल्सिना बन्धु समाज ओखलेले आमालाई सम्मान गरेको थियो। आमाका कुरा पनि हेर्न सुन्न लायक छन्। कार्यक्रम पुरा हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। सन्चै।
कति वर्षको हुनुभयो आमा अहिले तपाईँ?
म 77 लाएँ यो साउनबाट।
77 वर्ष। यो 77 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
अहिले त बरु ठिकै ठिकै छ, पहिला त म मरेरै बाँचेकी हुँ। बेसी नै बिरामी भएको थिएँ पहिला। अनि त्यहाँ त अहिले अलिअलि त अब हुने भयो भएन पहिलाको जस्तो। अहिले
अहिले नियमित रूपमा औषधि खानुपर्छ कि पर्दैन?
दबाई त खाइरहेको छु सर।
के को खानुहुन्छ नि अहिले?
प्रेसर छ मलाई, मेरो पनि प्रेसर छ, छोराको पनि प्रेसर छ। प्रेसरको औषधि खाएको त बुढा बितेको वर्षैदेखि त हो मैले।
ए अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
पेट भर्ने कुरालाई त अब बिहान बेलुका अब भात तरकारी खाइन्छ अहिले त। अब पहिला त मैले त साह्रै आपत र दुःख पाएको सर। अब बुढो रोगी हुनुहुन्थ्यो, छोराछोरी सानो बच्चा थिए, आस्था गर्ने मान्छे थिएनन्। अब मेलामा दिएको खाजा पनि पड्का थापेर ल्याएर घर ल्याएर चरक्क चाहिँ बाँड्थेँ। घरमा अब हुँदैन थियो, जग्गा भएन, अब मोलजोल गर्न सके पो ऊर्जा हुन्छ। अब मोलजोल बोक्न एउटाले यति छोरछोरी ततेर्ने कि वस्तु स्याहार्ने कि, अब रोगी बुढा हुनुहुन्थ्यो, रोगी बुढाको सम्हार गर्ने कि, त्यस्तै थियो। पहिला त मैले त साह्रै दुःख र आपत पाएको सर।
ती पहिलाका कुरा एकछिनपछि गरौँला। अहिले त्यो भात तरकारी दाल भात जति खानुहुन्छ नि, त्यो खानेकुरा तपाईँको वयसमा खाने र अहिले 77 वर्षमा खाने कति फरक आइछ नि आमा अहिले?
हजुर धेरै फरक हुँदो रहेछ सर, हुन त धेरै फरक हो। त्यतिखेर अब मुखौरी घाँस खान पाइएन, सुतेरी हुँदा नि अब त्यस्तै भयो। अहिले त अब नाति पनि हान्ने मार्ने भएछन्, अब नातिनी नै छन्, छोरा पनि ठुला भएछन्। खानेकुरालाई अहिले गिरा दुःख पाएँ खान पाइनँ भन्न पऱ्यो होइन।
यो उमेरमा सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोमा स्वाद आउने के खाँदा हुन्छ नि आमा अहिले?
मलाई त जे पनि मिठै हुन्छ सर, यो अभागी चाँदो भएर हो किन हो पनि के जाने, जे पनि यो मिठो भएन यो मिठो भयो भन्ने कुरा मलाई छैन, जे पनि मिठै छ।
अहिले तपाईँ बिहान कति बजे उठ्नुहुन्छ आमा?
बिहान कहिले 6 बजे नि उठ्छु, कहिले 7 पनि बज्छ, कहिले 4 बजे नि उठ्छु, त्यस्तै छ।
अनि उठेर तपाईँले के के काम गर्नुहुन्छ अहिले?
अब के काम गर्ने, बुहारीको धन्दा बुहारी हेर्छु, मेरो धन्दा अब सके भकरा तान्ने भकरा खाने, डियालाई घाँसपात दिने, अनि नुहाइ धुवाइ गऱ्यो, भित्र आयो सायो फुक्यो, चुलो ततायो, खाना पकायो।
दिउँसोको समय कसरी बिताउनुहुन्छ नि?
दिउँसो त भन्नुहुन्छ भने हात हाल्नै हुँदैन, यसो भन्यो उसो भन्यो, भैँसीलाई कुँडो पानी भन्यो, बाख्रालाई भन्यो, घाँस दियो, अनि खाजा खाने भन्यो, खाजा बनाउनु थाल्यो, अनि 4 बजिहाल्छ। अनि बेलुका खानैको टाइम बनाउनै पर्यो तपाईँको।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बसेर गफ गर्ने चाँजो पाँजो मिल्छ कि मिल्दैन नि?
म त्यसरी जान्न सर है, अब यसरी चौतारामा जान्छन् बस्छन् गफ गर्छन्, मलाई त छैन। घरको सामान भएन र सामान लिन जान पर्यो भने लालुलाई त चिन्नै छ होला, कि लालु कहाँ कि हाम्रो नामा कहाँ, त्यहाँ जान्छु सामान लिएर आउँछु।
म त्यसरी जाने, आफूसँग दिदी बहिनीसँग बस्ने, बात मार्ने मेरो छैन बाबु, मेरो त्यस्तो हालत छैन। अब यहीँ जोरबाजा घन्काएर नचारी लाएर गाउँतुन्दा पनि मलाई जामजाम पनि हुँदैन, आफ्नो मन पनि रङ्ग रमाइलो पनि छैन।
के किन आमा, किन मन नलाग्ने?
अब के भयो के भयो?
कहिले कहिले के हुन्छ भने मैले सुनेको, फेरि तपाईँ जस्तै आमाहरू छ, कहिले कहिले अरू आफ्ना दामरीसँग गएर गफ गरियो भने मन हलुङ्गा हुन्छ, आफ्ना मनका कुराहरू आदान प्रदान गर्न पाइन्छ भन्नुहुन्छ।
हजुर, त्यो पाइन्छ। मेरो अब एउटा ऊ भयो, कान्छो छोरोमा पाल्पामा गोली हानेर मारिदिए, त्यहाँदेखि त मेरो मन रमाइलो खुसी लाग्ने, यताउति जामजाम हुने हेरौँ मलाई लाग्दैन सर।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मिएको त गैरे गाउँ,
गैरगाम भनेको
बर्सामी यता पारी नै, यतै बाजियो साङ भन्दा सुन्न त्यो सुन्न होइन,
यो धितालतिरको गैरगाममा? बाउमारा सुनेको छु।
बाउमराको त उकालो बनौकुलेर माथि जानु पर्थ्यो।
ए
अहिले त अब दाइ भाइहरू कोही छैन, ठुल्दाको परिवार पखरा हुनुहुन्छ, सानदाइको परिवार यहीँ बाउमरा हुनुहुन्छ।
म तपाईँको सानसानोको कुरा गर्छु भनेपछि म त्यतिखेरको कुरा गर्दा त्यो तपाईँ जन्मेको घर तपाईँ अलिअलि हुर्काउँदा कस्तो घर थियो नि त्यो घर?
कस्तो हुने सर, ढुङ्गाका छाना थिए, त्यही ढुङ्गाको छानामा बसियो त्यहीँ। अनि बिहादान गरिदिन बुवा मम्मीले। 9 वर्ष पुरा पुगेर 10मा त्यतिकै थिएँ साउना, मुसुमा बिहा गर्दैन, अन्त के को याद आउने भन्नुहुन्छ।
ए, त्यसमा अझै 9 वर्षभन्दा अगाडिको कुरा गर्छु। त्यो घर तपाईँ जन्मिएको घर त्यतिखेर तपाईँ बुझ्ने हुँदा को को हुनुहुन्थ्यो?
मेरा दुईवटा दाईहरू, चार दिदीबहिनी, बुवा मम्मी।
भनेपछि तपाईँको बुवा आमाको 6जना सन्तान, 4वटा छोरी 2टा छोरा।
हजुर,
त्यो 6जना सन्तानलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि त्यो बेला?
त्यो मैले बुझिनँ सर, सानै अवस्थामा भएँ के अरे, सानो अवस्थामा केही थाहै भएन मलाई त।
सानो हुँदा आमाले तपाईँलाई खानेकुरा के दिनुहुन्थ्यो नि?
त्यही भात तरकारी, अब त्यही त हो। अब पहिलाको अझ कोदाको परिवार एकदम भिटामिन हुन्छ, पोसिलो हुन्छ, ओभानो भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै खाएर हुर्कियो। अनि घरमा आइयो, घरमा आएपछि त्यस्तै त हो।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
ठाडा भोटा, हजुर, ठाडा भोटा ठ्याक्कै लामो बनाएर सिलाए, अनि ठाडा भोटा लगाइन्थ्यो।
ठाडाबाट। अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यो बेलामा?
खेल्ने कुरा त अब बाँदर हेर्न गइन्थ्यो के अरे, उतै अब 2-3 होइन्थ्यो, कहिले गोटा खेलिन्थ्यो, त्यस्तै हो, त्यही गोटा सोटा खेल्ने।
आज 77 वर्षको उमेरमा तपाईँकै पिँढीमा बसेर तपाईँ र म गफ गर्दैछौँ।
हजुर,
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि आमा?
याद त कति आउँछ कति सर। अहिले छोरो 26 साले हो, 26 साल वैशाख 2 गतेको, तपाईँको चाहिँ मेरो बुवा बित्नको फाउना हो। फाउना भने त धेरै वर्ष भयो बुवा बितेको त। आमा बित्न अब यसको बिहे भएको थिएन, बिहाको कुरो मात्रै चर्चा भएको थियो। आमा नि बितिहाल्न, आमा बितेको 3-4 वर्षपछि बल्ल यसको बिहा भएको।
सबभन्दा बढी आफ्नो बा आमाको यो उमेरमा, अहिले त तपाईँ पनि पाको भइसक्नुभयो, यो उमेरमा सबभन्दा बढी याद के आउँदो रहेछ?
पाएकै भयो। अब त्यही हो नि त, अहिले कहाँका देखिँदो रहेछ सर। अब जुन बाटो लाए त्यो बितेर गए, तिनै बितेको देखिँदो रहेछ।
कहिले कहिले बाले केही सम्झाएको, आमाले केही कुरा खाने मिठो बनाएर दिएको, त्यस्तो कुरा सम्झनु चाहिँ सम्झाउनुहुन्न नि?
सम्झन्न सर म। अहिले अब मलाई चारैतिरको उ परेको छ। अब कुनै जन्माइयो 1-1.5 महिना गए, अब कुनै बिहा गरेर नाति नातिना छन्, त्यस्ती छोरी गई, अब छोरो त्यस्तो गयो, आफूलाई त्यही पीडा हुँदो रहेछ। त्यो पीडाले हट्दा नि होला यो जाति चाहिँ याद नआउने।
9 वर्षको उमेरमा कसरी कसले मागेर बिहा भएर चाहिँ आमा तपाईँको?
मेरो अमाजु हुनुहुन्थ्यो है, ठुली अमाजु, ठुली अमाजुले माग्नुभएको आफ्नै भाइलाई।
ए, त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
सारी चोला लाउने नि, उता त सानी थिएँ के अरे, अन्त सारी चोलो अरेर लगाइदिन्थे।
तपाईँको यहीँ ओख्लेको आमाले, एकजना आमाले मलाई अस्ति नै आउँदा भन्नुभएको थियो क्या, मादी पारी कहाँबाट बिहारेर ल्याएँ, ठुलो धोती अरे त्यो एकदम, अनि बच्चा उही त 8-9 वर्षको बच्चा तपाईँकै दिनमा बिहा भएर चाहिँ उहाँको नि।
हजुर, पोसाएर मेरै जेठानी।
अनि त्यो तरासँग अरूले बोकेर ल्याइदियो अरे त्यो सारी, अनि तरा आएर लगाइदिएको थिएँ बाबु भन्नुभएको थियो क्या।
हजुर, हो त नि, त्यस्तै हुँदो रहेछ।
तपाईँको बेलामा पनि रातभरि बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो है आमा?
हजुर, मलाई त यहीँ ल्याएर बिहा गरेका हुन्थ्यो र माइतबाट होइन, यहीँ ल्याएर चौतारै कान्छी आउने चिन्नुहुन्छ तिहार नि,
ठ्याक्कै त चिनिनँ।
बसन्तेकी कान्छिया, त्यसैको घरदेखि माथिबाट उपल्लोपट्टि पिँढीमा ल्याएर बिहा गरिदिएका हुन्।
ए,
उहाँबाट त दिदीले र औँजुले लिएर आउनुभएको हो। त्यहीँ कोही पनि आउनु भएन।
भनेपछि बाआमा आउनु भएन।
अरू थोका नामा लिएर आएकी दिदीले नि कन्यादान दिन आउन भाग्नुभयो भनेपछि यहीँ ल्याएर हो मेरो बिहा।
किन भाग्नुभएछ?
पुङ्गो सर्न त कन्यादान दिने बेला दुलही दिदी खै भने पुङ्गो सर यस्तै बस्ने कुरै भयो।
तपाईँलाई त्यो घरबाट के भनेर ल्याएको थियो नि आमा यहाँ ल्याउँदाखेरि?
मामा कहाँ, यहाँ त मामा भनिन्थ्यो नि, उहाँ आमा भएन, आमाका भाइहरू मामा भए। मामा कहाँ जाने, उतै जाने, हेराउने, अनि त्यहाँबाट धिताल जाने भनेर ल्याएका हुन्थ्यो र आखिरी मामा त मामा, यस्ता मामा कहाँ ल्याएका छन्।
कोही कोही आमाहरूलाई त्यो कोदाको रोटी खाँदा खाँदा बच्चा हैरान भएको थिएँ बाबु, अनि गाउँको रोटी खान पाइन्छ त्यहाँ जाऊँ भने, अनि आएकी आखिर यहाँ बिहाएर ल्याएर छन् भन्ने आमाहरू पनि भेट्टाइछु क्या मैले।
हजुर
तपाईँलाई मामा कहाँ जाऊँ भनेर ल्याएर बिहाएर।
मामा कहाँ जाऊँ हेराउने, अनि त्यहाँबाट त्यही बाटो मेरो माई दिदी हुनुहुन्थ्यो धिताल, उहाँ जाने भनेर ल्याएका हुन्थ्यो र आखिरी यस्तो र त मामा घर त यहाँ
त्यो यज्ञ लाउँदा पूजा हुँदा तपाईँलाई अर्को कपडा लगाइदिँदा मनमा के सोच्नु भएको थियो त्यतिखेर?
कहाँ ल्याए क्यारेका हुन्। अब बालै बच्चा थिएँ के अरे, अब यो बिहा गरेँ, यो मेरो घर हो, यो माइत हो भन्ने मलाई भन्यो कि।
नौ
तपाईँको मुठीमा अब कोदो धान निफने मलाई जेठानीले नन्नले मामालाई कोदो खन्याइदिनु भने जा त भन्ने थियो र आफूलाई त केही थाहा छैन, ल मामा कोदो खन्याइदिनु भन्दै जान्थेँ क्या बुढालाई।
बुढालाई
त्यस्तो अवस्था नि आउँदो रहेछ सर, अनि त्यस्तै रहेछ।
तपाईँको बेलामा क्या आमा त्यसरी 8-9 वर्षका, 7 वर्षका, 5 वर्षका बिहा गर्ने चलन धेरै आमाहरू भेटिछु मैले।
हजुर
त्यो चलन ठिक कि आमा अहिले यस्तो छिप्पिएर बिहा गर्ने चलन ठिक?
भेटिन्छ नि छिप्पिएर भन्दा नि अब हाम्रो यहाँको नातिनीको बिहा गर्ने बेला ठिक छ सर। अहिले अब है त्यो सानोमा बिहा, ऊ त कपडा त तेर्न सक्दैन, अब यो घर हो कि माइत थाहा छैन, अब दैलो पोत्न लगाइदिन्छन्, कसरी पोत्ने हो। अनि त्योभन्दा अहिलेको जमाना त धेरै ठिक। तपाईँको चाहिँ यो केटासँग हुन्छ हुँदैन भनेर सोध्छन् नि अहिले त। केटा र केटी भेला बनाएर मन्जुरी भएर बिहा गर्नु त त्यो त धेरै राम्रो हो। उतिखेर त हुन्छ हुन्छ हुन्न हुन्न भने यस्तो ढकेल्ने त्यसै।
अनि फेरि कोही कोही आमाले मलाई के भन्नुहुन्छ भने आमा, हाम्रो पालामा बा आमाले हामीलाई जसलाई दिए हामी मुख फर्काउनु हुन्न भन्न सक्दैन थियौँ, हामी पछि लाएर जानु पर्थ्यो, जसलाई दियो त्यसैको पछि पछि लाएर जानु पर्थ्यो।
हजुर त्यही हो त नि,
त्यसरी पछि लाएर गएपछि कर्रो घर परे पनि, कर्रा सासु परे पनि, दुःख परे पनि, आपत परे पनि बाबुआमाको इज्जत धानेर हामी श्रीमानकै घर बस्थ्यौँ, हामी बाहिर जाँदैन थियौँ, अरू छोरा मान्छेहरूसँग बोल्दैन थियौँ। अहिले आफै आफै रोजेर जान्छन् अनि यसो केही मिलेन भने छुट्टिन्छन्।
छुट्टिहाल्छन् कि बुढासँग कुरा लाउँछन्,
यस्तो देख्दा एकदमै मन दुख्छ बाबु भन्नुहुन्छ क्या।
दुख्छ नि अब त दुख्नु त। त्यही हो त नि। अब मुखा चाहिँ टुलुक्क मुखा नहेरिकन नि साँच्चै नै छुटपुट भयो तपाईँको। अब बिहा गरेर दिए, अब पछि लाएर गयो, जता जाम भने उतै गयो, कुनैको पछि पछि हिँड्यो। अब उनीहरूले भने जस्तो भएन भने ल निसा झार जङ्गिन्छन् भनेपछि अब चुप्प बोलिँदैन थियो सर, हामी त बोल्नै सकिँदैन थियो,
तपाईँको बेलामा 9 वर्षमा तपाईँ बुहारी भएर घर गर्न पर्यो।
पऱ्यो नि त।
अहिलेका 9 वर्षका बच्चालाई खाना खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, हात समाएर स्कुल लानुपर्छ। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
कस्तो लाग्ने, अचम्म लाग्छ नि सर क्यार्ने। अहिलेको त हाम्रा पाला जमाना त आकाश र जीवनको फरक छ।
तपाईँलाई त्यो 9 वर्ष त्यहाँ माथि ल्याएर बिहारेर ल्याए भित्रियाको घर कहाँ हो आमा?
माथि कृष्ण छ र दिदीबहिनी भन्दा न त्यही हो।
त्यहाँ त्यो घर कस्तो थियो?
ओ यतापट्टि दुलो बजे भन्ने हुनुहुन्थ्यो हाम्रो, अनि माझ यसरी बाह्रको ठाडो भात थियो,
त्यो धन्सारे घर थियो कि घुमाउने घर थियो कि कस्तो थियो?
घुमाउने घर उतापट्टिको। मैलाई बिहा गरेर भित्रिएको घर भयो, पहिला सुरुमा ल्याएर मलाई त्यहाँ राखेको घर त्यस्तो थियो, घुमाउने घर थियो।
ए तपाईँलाई त भित्र्याएको घर त्यतिखेर को को हुनुहुन्थ्यो?
बाजे बजे नन्न कति चारवटा पाँचवटा दाजुभाइ, मेरो त ठुलो कान्छा हुनुहुन्थ्यो, पाँचवटा दाजुभाइ हुनुहुन्थ्यो,
ए सबै सँगै थिए।
सँगै हुनुहुन्थ्यो।
त्यो 9 वर्षकी बच्चरी ल्याएर त्यो घर आएर पहिलो पटक पहिलो काम के गर्नुभएको थियो सम्झनुहुन्छ?
पहिलो काम त अब दैलो बोत्न 1-2 महिना लाएन, बाख्रा हेर्न जान्थेँ सर म। बाख्रा नै भिरतिर बाख्रा थियो। अनि मेरो बिहा भएपछि भेडा किने, भेडा बाख्रा हेर्नु भेटतिर जान्थेँ।
तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक हो?
10 वर्षको।
10 वर्षको।
हजुर
तपाईँ त 9 वर्षकी त बच्चा भनौँ न, बालापनको उमेरमा बिहा भयो, बालापन भयो।
बालैपन भइयो नि सर।
त्यो बेलामा कहिले कहिले त्यो बुहारी भइसकेपछि पनि अरू आफू जस्तै मान्छे देख्दा खेल्न जाने, अरूसँग चाहिँ यसो चकचक गर्ने, त्यस्तो गर्नुभयो गर्नु भएन नि?
गरिएन सर, खेल्न नि कतै गरिएन, चकचक पनि गरिएन।
कोही कोही आमाहरूको फेरि कस्तो देख्यो भने कोही कोहीको जोडी मिल्ने अनि बुढाबुढीसँगै खेल्थ्यौँ हामी, यसरी खेली खेली हुर्केका भन्ने आमाहरू पनि भेटेछु क्या मैले।
हजुर त्यस्तो होला, म त कतै पनि गइनँ खेल्न, यताउति गयो भेडा बाख्रा हेऱ्यो, भेडा बाख्रा ल्याएर बाँध्यो, अनि खाजा बनाएर बजैले दिए खाइयो, म त पानी पँधेरो अब सकेको यताउति गरिन्थ्यो।
त्यो बिहा गरेपछि कति दिनपछि दुरानी जानुभएको थियो आमा?
मेरो त लगभग एक महिना जस्तो पछि गएको
एक महिनासम्म तपाईँ यहाँ त्यो बच्चा को को मान्छे घर बस्नुभयो? मामा घर भनौँ न, श्रीमानलाई मामा भनिसकेपछि मामा घर बस्नुभयो।
बसियो।
त्यो एक महिनापछि माइत गएर बालाई आमालाई भेट्दा मन कस्तो भएको थियो नि?
झर्केर आयो सर, रुन आउँदो रहेछ झ्याप्प हेर्नु। मेरो सानो बुवा अब दाइ भाउजूले मलाई केही नभनिकन छोरी दिए, मेरी पनि छोरी हुन्, जान्छु म भनेर यो बाउमरा फेरिसँग आउन थियो अरे, फेला पार्छु कि तैपनि फर्काएर ल्याउँछु भनेर आउन आएको अरे। अनि त्यस्तो हुँदो रहेछ। त्यसरी
तपाईँ त्यो दुरानी गएर बा आमासँग भक्कानिएर रुँदा बाले आमाले तपाईँलाई के भनेर सम्झाउनु भएको थियो नि?
के भनेर सम्झाउने, अब किन रुनियो, नपर्नु परिहाल्यो, रोएर के हुन्छ र रुनियो, नरौ नरौ भन्नुहुन्थ्यो।
अनि कति दिन बसेर फेरि यहाँ आउनुभयो?
एक दिन बसियो नि, अब अर्का छोरालाई दिएपछि अब ल्याएर पठाएपछि अब यही दिन बसियो अनि पर्सिपल्ट फर्कियो।
त्यो पर्सिपल्ट फर्कँदा आमालाई छोडेर बालाई छोडेर त्यो मामा भन्ने श्रीमानको पछि लाएर आउँदा मन कस्तो भएको थियो नि?
कस्तो हुने सर, रुनै आउँदो रहेछ। अब छोरीको दाज सानो भयो भने झन् चाँडै रुन आउँदो रहेछ।
श्रीमान र तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरू कोही पनि थिए त्यहाँ
यति दुईजना मात्रै थिए।
ले आउँदाखेरि?
हजुर
त्यो तपाईँको बेलामा त फेरि कोसेली बोकाएर फेरि अरूलाई त्यतिखेर अब घरतीहरूलाई बोकाउने चलन रहेछ के प्रायः, नत्र अरू आफन्तहरूले पनि बोक्ने चलन रहेछ त्यतिखेर।
पहिला पहिला भयो।
त्यही भएर त्यस्ता यस्ता हिँड्थेँ अनि बुढासँग म डराउँथेँ, बोल्दै बोल्दैन थिएँ। बुढासँग त म त 8-10 वर्षपछि बोलेँ कि भन्ने आमाहरू पनि भेटेछु क्या मैले।
त्यो हुँदो रहेछ त नि, बोल्न सकिँदैन थियो, बोलिँदैन थियो। अहिलेको त जग्गैमा बोल्छन्, जग्गैमा हाँस्छन्,
अहिले त आफै पहिले खोजेर आफैले कुरा मिलाएर बिहा गरेका हुन्छन् क्या अहिलेका त।
त्यस्तो रहेछ क्या। हामी त बोलिएन।
तपाईँको बेला त श्रीमान भित्र गए म बाहिर जान्थेँ, श्रीमान पिँढिया बसे म आँगनै आउँदैन थिएँ।
त्यस्तै भएको मेरो नि।
त्यस्तो।
अब उहाँ चाहिँ भित्र हुनुहुन्छ अरे, म बाहिर हुन्थेँ, उहाँ बाहिर निस्कनु भने अनि बल्ल भित्र पस्थेँ, त्यस्तो अवस्था थियो।
तपाईँको माइती गाउँ र यो ओखलेमा दुःख र सुखको हिसाबमा कुन सुख कुन दुःख भएको ठाउँमा यो?
यो ठाउँमा दुःख ठाउँ हो सर, हुन त अब नपर्नु परियो, उतारेर पनि केही छैन।
अब त तपाईँले जीवनै यहीँ बिताइसक्नुभयो, तर त्यतिखेरको हकमा
बिचे त्यतिखेरको हकमा त
हुन त फेरि छोरी मान्छेलाई माइती जे देखे नि प्यारो हुन्छ भन्छन्।
प्यारै हुन्छ नि,
त्यो माइतीको के देखे पनि के अरे कुकुर देखे पनि प्यारो हुन्छ भन्ने उखानै छ नि एउटा।
माइतीको कुकुर आयो नि प्यारै हुन्छ, अट्यारै मेटिन्छ, यस्तो हो। अब ठाउँ त है रमाइलो हो, हुन त जाति राम्रो सुविधा हो भनेर के गर्ने।
तपाईँको बेलामा फेरि अर्को कुरो बुहारीहरूलाई त्यसै त सानी बालकी, त्यही माथि सासूहरू कर्रा पर्ने, रुखा पर्ने, ठाम दुखी पर्ने, आपत हन्नर खाने, खली खाएँ, यो खली भन्ने शब्द धेरै सुनिन्छ आमाहरूको मुखबाट।
हजुर
मैले खली खानु खाएँ बाबु भन्ने आमाहरू भेटेछु। तपाईँले जीवनमा कतिको खली खानु पर्यो?
जीवन खै बाल अवस्थामा परियो सर, 15 वर्ष छुट्याइदिए। 15 वर्षमा छुट्याइदिएपछि अब आफ्नो आफ्नो हरियो बसियो, त्यति हो भएन मलाई त।
सासूको खट्टन खाएर बुहारी तन बिहोर्न परे परेन?
सासूको त्यस्तो जति तिनी त भएन सर मलाई त।
नत्र त्यतिखेरका सासूहरू एकदमै रुखा, बुहारी भनेपछि मान्छे नगर्ने, नोकर जस्तो व्यवहार गर्ने, खान पनि नदिने, सुत्न पनि नदिने, काम मात्र लाउने, त्यस्तो देखेँ क्या धेरै त्यतिखेर।
त्यो हो धिरी जाँदा त गरियो, अब नन्न जेठानीहरूसँग उठेर अलिअलि लाइलुइ सक्ने भएपछि म त त्यसो खानै नदिने सुत्नै नदिने त हाम्रो बज्यैले गर्न।
त्यो बुहारी हुँदा बिहान राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो अलि सक्ने भएपछि?
सक्ने भएपछि उठ्ने, आउसाउ सल्काउने, घर कसेर लाउने, दैलो पोतो हर्ने, अनि पानी लिन जाने। अब त्यतिखेर त चिया खाने चलन थिएन के अरे सर। अनि यसो अब बिहान नन्नले जेठानीले उठेर मकै सकै भुट्यो भने पड्कामा मकै राखेर घाँस हान्नु जान्थे।
यहाँ त्यतिखेर दुःख के थियो आमा यहाँ तपाईँको बेलामा तपाईँ बुहारी हुँदाखेरि?
खै दुःख त यही घाँस दाउरो हो सर।
पानी पनि दुःखै हो, चैत सकाँ त अझै पनि दुःखै हुन्छ। भयो नि त्यतिखेर त्यही पानी दाउरो घाँस त्यही हो।
खाना लाउनलाई कतिको दुःख?
खाना लाउनु त अब पलाकै घर हो हाम्रो, सँगै छँदाखेरि हाम्रै घरबाट धान कोदो मकै बेच्थे, त्यस्तो हो।
अब सगौरीमा बस्नुभयो केही वर्ष, अनि 15 वर्ष छुट्टिएर एक छुट्टै बस्नुभयो, त्यसपछि त एकसरी हुनुभयो तपाईँ।
छुट्टै एकसरी नै भइयो नि।
अनि त्यसपछि कति दुःख गर्नु पर्यो?
दुःख त अब छुट्टिएपछि गर्नु पऱ्यो नि सर, आफूलाई मिलेको जेठानी कमाउनै पऱ्यो, अब खेती किसान गर्नै पऱ्यो। अब त्यो गर्दाखेरि दियो नार्ने पाल्नै पऱ्यो। बुढा छुट्टिएको 2-3 वर्षपछि रोगी हुनुभयो, अनि सबै थोक आफैले गर्दाखेरि त महा गाह्रो भयो नि।
कहिले कहिले त्यसरी गाह्रो हुँदाखेरि म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त म मेरै माइतीको सम्पत्तिमा रजाइ गरेर बस्थेँ नि भन्ने सोच आउँथ्यो आउँदैन थियो नि?
आउँथ्यो सर। मलाई कहिले भने ठुलो छोरो जन्मिएपछि र मलाई यो घरमा महामारी दुःख पर्दाखेरि यहाँ त छोरो भएर जन्मिए त्यही माइत बस्नु पाउँदाम, दुईवटा दाजुभाइ अटाएको थियो भने म नि अटाउँदाम भन्ने सोचाइ नै आउँथ्यो सर।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो?
मैले जन्माउनु त दुईवटा, त्यो दुईवटा चारवटा, पाँचवटा, छवटा, सातवटा जन्मियो।
7वटा जन्माउनु भयो। हुर्काउन कतिवटा हुर्काउनु भयो?
हुर्काउनु त त्यो ठुलो छोरी भई, अनि यो ठुलो छोरो दुईजना, अन्त अर्काको पनि बिहादान त गरेको नातिनी छ, चारजना, ए चारवटा पाँचवटा हुर्काएँ।
7वटा जन्माउनु भयो, 5वटा हुर्काउनु भयो। तपाईँको बेलामा त्यो 7वटा सन्तान जन्माउँदाखेरि मेरो पेटमा बच्चा छ भनेर कहिले सुखले बस्ने दिन आयो कि आएन नि आमा?
कठै सर सुख झन् बढी काम हुन्थ्यो झन्।
त्यो बेलामा के के काम गर्नुहुन्थ्यो?
अब मकै लगाउने, मकै गोड्ने, अनि तपाईँको घाँस काट्ने, पानी बोक्ने, अब खेत रोप्ने सिजनमा खेत रोप्ने। अब म यति दिउँसै छु, म सक्दिनँ भन्ने को माथि भन्नुहुन्छ, कोही छैनन्। अब पड्का फुकाएर इट्का राखेर पनि मकै खान गयौँ सर भइन्छ। गर्दाखेरि दुईवटा तिनवटा चारवटा बच्चा त आफ्नै बाटो लाग्यो, कुनै अब गर्वै गए। अब दुईवटा अब त्यो ठुलो छोरीको नि अब नाति छ, लुम्लाई छ, नातिनीहरू आफ्नो आफ्नो घर छन्। त्यो छोरी नि गई। अब छोराको सब उयो अफिसमै गोली हानेर मारिदिए। यहीँ ल्याएका हुन् अरे, नातिनी र बुहारी यहीँ आएर पछारिएका थिए। त्यस्तै हुँदा चाहिँ आफ्नो पीडा घुमेपछि सर केही कुराको रङ्ग रहर केही पनि आउँदो रहेछ मलाई त।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
बिस्तारा कस्तो हुने सर, एउटा थाम्नुको थेम थियो, एउटा गुन्द्री ओछ्यायो अनि सुत्ने।
त्यो सुत्केरीले बार्न पर्ने चलन के के हुन्थ्यो नि तपाईँको बेलामा?
के चलाउनु के चलाउनु सर, अब अहिले पो छात छ त एक छत्तै छ। उतिखेर त अब 11 दिनका दिन नर नरेसी बल्ल बच्चाहरू छुन्थे। बच्चा थापे हेरौँ भनेर आयो भने उँधो एउटा थाम्नु थाप्यो, अनि उहाँबाट देशै ट्वाङ्ग भुइँमा ठोकिन्थे त्यो बच्चाहरू। त्यस्तो चलन थियो त्यति बेला।
सुत्केरी भएको बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
हामीहरू कुना मासु खाइँदैन थियो सर, त्यही घिउ दुध भात त्यही हो।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुहुन्थ्यो नि?
मैले त कहिले यो ठुल्ठोरा फेरि त गरिनँ, झट्टै माइत नि गएँ। ए अरूको फेरि त 11 दिनका दिन नर नरेपछि पारी गएर घाँस काटेर ल्याएकी 11 दिनका दिन।
तपाईँले तपाईँको बेलामा त्यो आफैले भोग्नुभयो।
हजुर
अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभएछ। अब अहिले दुई जिउकी बसी काम गर्दैनन्, सुत्केरी हुँदा त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन् है।
गर्दै अहिले त गर्दै हो खाटै
त्यो बार्न पर्ने सुत्केरीले भन्ने पनि सबै हराइसक्यो, सबै सराबर भइसक्यो है।
हराए। हजुर
अनि त्यो खानेकुरा पनि उनीहरूले जे खान चाह्यो त्यही कुरा उनीहरूको बिस्तारमा पुर्याइदिन पर्यो। अनि त्यसपछि न्वारन गरेपछि पानी छोएपछि 6 महिना वर्ष दिन सिनको पनि मात्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
कस्तो लाग्ने अचम्मै लाग्छ अब आएर हेर्नुहुन्छ आफ्नो पालामा अब त्यस्तै भयो।
यो
11 दिनका दिन गएर त्यो पत्यानी माथि एक बारी घाँस ल्याएको, 12 दिनका दिन त्यो डुङ्गे पाखा गएर घाँस ल्याएको, बच्चा कोरको झुँडा कोरका सुतायो अनि गयो घाँस बारी ल्याएर फाल्यो, अनि त्यहाँबाट हत्तर पत्तर हेर्थ्यौँ।
त्यो अहिलेका छोरी बुहारीहरूले यसरी सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मनु पाए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
अब त्यो सोच आएर के हेर्नुहुन्छ सर, आउनु त आउँथ्यो नि, आएर अब के हेर्नुहुन्छ।
आफूलाई भोग्ने भोगियो। अब भोगेर अहिले भने अब यो घरको लुरीफुरी गर्छु, कतै पनि जान्न।
अघि भनिहाल्नुभयो 7वटा जन्माएर 5वटा हुर्काउँदाखेरि श्रीमान बिरामी हुनुहुन्थ्यो, यस्तो भयो, सबै आपत पऱ्यो भने ती छोरछोरी हुर्काउन तपाईँलाई कतिको गाह्रो भयो नि?
ए सर कति गाह्रो भयो, कति गाह्रो भयो, कहाँ कहाँ पुगेर बिहान गएर बेलुका 17-18 बाथी अन्न पनि बोकेर ल्याएको सर यही हो, बिहान गएर बेलुका। अहिले चाहिँ नि यहाँ त बाटोमा जान पनि गाह्रो छ।
त्यो अहिले त उमेरको कारणले भयो, त्यो बेलामा चाहिँ तपाईँको बलि हुनुहुन्थ्यो, दिन थियो, अहिले चाहिँ उमेरले भयो।
अब 17 उहाँ त 10-12 बाथी होला भनेर माइत र आमाले औँजोरले राखिदिन्न। आखिर यहाँ लिएर आउँदाखेरि बिहान गयौँ, चैता हो, बेलुका त यहाँ ल्याएर हिसाब किताब गरेर भर्दाखेरि ठ्याक्कै 18.5 बाथी अन्न बोकेर आइछु म। उहाँ त यहाँ आएर बिहान चाहिँ एक मानो चाँडो बेलुका खोजेर छोडेँ, छोरो यति यति ठुलो थियो, ल हेरे यति पकाऊ र बुवा र तिमी गएर खाऊ, बेलुका म आउँछु है बाबु भनेर गएँ। गएँ ती भाँडा त्यस्तै थिए, भाँडा आएर त्यो भारी फ्यात्त फालेर पहिलो सुरुमा गएर पानी ल्याएर अनि त्यो भाँडा माझेर अनि त्यहाँ अहिले हाम्रो नमा बसेको घरमुनि गएर एक भारी गाउँको नल उक्काएर ल्याएर अनि खाना बनाएको थिएँ सर मैले। अहिले त दुःख भन्ने होइन, अहिलेका नानी बाबुहरू हाँस्छन्,
यस्तो नै हुन्थ्यो र भन्छन्, कथा जस्तो लाग्छ अहिले मान्छेलाई त।
भन्छन् भन्छन् भने त्यस्तै।
तपाईँको बेलामा मध्यरातमा उठेर ढिकी जाँतो गरेर उज्यालो नहुँदै पँधेरा गएर पानी ल्याएर दैलो पोतेर होइन, घाँस दाउरा गरेर मेलापात गरेर विभिन्न कुराहरू तपाईँले झन्झट दाउरा खोज्न कहाँ जानुभयो, घाँस काट्न कहाँ जानुभयो, सबै दुःख तपाईँले हन्डर खेप्नुभयो।
हजुर छिपेँ मैले त कति।
अब अहिले त हेर्नुहोस् त, तपाईँको घरको पछाडिपट्टि गाडी हिँड्ने बाटो सर्र दौडन्छ, यी आँगना धारो छ, यी घर बिजुली बत्ती छ है।
हजुर
त्यो बेलामा भोलि पर्सि म बुढी हुँदा 77 वर्षकी हुँदा भोलि पर्सि मैले यस्तो भोग्न पाम्ला, मैले यस्तो देख्न पाम्ला भनेर त्यो बेला सोच्नुभएको थियो?
म त बिरामी हुँदा त यहीँ बुवाले नि अब मरी जा दा बुवालाई लिएर आइज सना गएर भनेर यहाँ छोरालाई उठाएर रातको 12 बजे गएर उहाँ गएर बुवालाई लिएर आएर यहीँ लिएर बसेर बैतरणी अर्न हुन्छ हुँदैन दाइ मेरो बैतरणी नअर्दै भन्दाखेरि त्योसँग थाहा पाएको थिएँ। त्यहाँ के के गरेर उठाएँ। अहिले यो देख्ने
यो झिलिमिली देख्दा कस्तो लाग्छ नि मन?
कस्तो लाग्ने, अझै 2-4 वर्ष बाँच्न पाए त के के देखिन्थ्यो जस्तो हुन्छ सर।
आमाहरूले मलाई भन्नुहुन्छ क्या, अहिले मलाई अर्को जोनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ क्या।
त्यतिखेर त जुनी नै बदल्यो कि मैले बदल्न त घरका जानले सबैले मरी भनेका हुन्, कसो कसरी उठेँ उठेँ, अहिले अर्कै जुनी बदल्यो जस्तो भएछ।
अनि तपाईँको पाला र अहिले पालामा एउटा अर्को कुरा पनि फरक रहेछ क्या आमा।
हजुर
तपाईँको बेलामा पुरुषहरूले महिलालाई हेप्ने, सासूहरूले बुहारीलाई हेप्ने चलन रहेछ त्यतिखेर।
असाध्यै
अहिले त हेर्नुहोस् त ठ्याक्कै उल्टो भएछ अरे, अहिले महिलाले पुरुषलाई हेप्छन् अरे, अनि बुहारीले सासूलाई हेप्छन् अरे, उल्टो भएछ अरे जमाना। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ सर। त्यस्तो त्यस्तै छ अब जमाना हो कि मान्छे त्यस्ता हुन् कि के हो भने
कहिले कहिले मनमा पिर परेर मनको पिर पखाल्नको लागि विरहका गीत गाउने गर्नुभयो गर्नु भएन नि?
गरिएन सर। त्यो गीत गाउने भन्ने कुरो कस्तो हो, मुख हालेर नि उकाइएन।
प्रायः त्यतिखेरका आमाहरूले दुःख पर्दा म घाँस काट्न जाँदा या कहीँ बसेर एक्लै रुँदै गीत गाउँथेँ, श्लोक हाल्थेँ भन्ने आमाहरू पनि भेटिछु। त्यही भएर तपाईँ
त्यसरी एक्लै बसेर रुने कुरा त म कति रोएँ कति, अझै पनि त्यो यिनलाई घर नहुँदा त्यो आफूलाई परेको पीडा सम्झिँदाखेरि अझै पनि रुन्छु म एक्लै, कसैले नदेख्ने। अरे
तर अब म फेरि तपाईँलाई के भन्छु भने आमा, जे हुनु त जे हुनु थियो त्यो भयो, भएरै छोड्यो, अब त फर्केर आउने होइन। अब आफूसँग जे छ त्यसैमा सन्तोष भएर मन खुसी बनाउने प्रयास चाहिँ गर्नुपर्छ आमा, किन भन्दा ती कुरा अब पाइँदैनन्।
फर्केर त आउँदैन,
अब अहिले भएका कुरा देखेर मन सन्तोष गर्नुपर्छ।
पानी त अब आउँदैन, त्यो त पानी त पाइँदैन, पानी भएर आउने भए कस्तो हुन्थ्यो
तपाईँको यो 77 वर्षको जीवनलाई फर्केर हेर्दा सबभन्दा दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भने नि कुन दिनलाई सम्झनुहुन्छ सबभन्दा तपाईँको दुःख लागेको दिन?
है। दुःख लागेको दिन कुन भन्ने, सुख लागेको दिन के भन्ने, दुःख पाएँ भनौँ भने अहिले भन्न नि हुँदैन। अब अहिले एकदम
अहिलेको कुरा होइन, हिजोलाई सबभन्दा तपाईँको मन दुखेको दिन, यो दिन मेरो यो कारणले सबभन्दा बढी मन दुखेको थियो बाबु भन्ने दिन,
है त्यस्तो दिन त आएन सर मलाई नि।
त्यसबाहेक सबभन्दा खुसी भएको दिन नि?
सबभन्दा खुसी भएको दिन त अब यो नाति नातिनाहरू पढ्ने पास भयौँ भन्ने, अब यो सबै कुरामा अहिले सहुलियत पाउँदाखेरि अहिले छ बरु खुसी हुने मन, सबै कुराको सन्तोष देख्छ र अब यो छोराछोरी नाति नातिनाले गरेर अहिले सहुलियत भएर सबै कुराको सुख भन्दा अहिले छ।
अहिले राति सुतेको बेलामा कहिले कहिले निन्द्रा लान चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि त्यस्तो बेलामा?
खै के सोचिन्छ के सोचिन्छ सर, त्यतिखेर रातिमा त अब कहिले झ्याप्पै निदाइन्छ, कहिले त्यत्तिकै नै उज्यालो हुन्छ।
आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ नि? मैले हिजो यस्तो गरेको थिएँ, मेरो जीवन यसरी बित्या थियो, अहिले म यति छु भन्ने कुराहरू कतिको मनमा कुरा खेलाउनुहुन्छ?
ती कुरा कहिलेकाहीँ खेल्छन्, पहिला यस्तो दुःख पाएँ, अहिले यति सुख पाएँ, अहिलेको जतिको पहिल्यै भए किन यस्तो शरीर फालिन्थ्यो भन्ने सोचाइ आउँछ।
अब इच्छा के छ नि?
अब इच्छा त के हुने सर, अब दुःख नपाइकन हिँड्दा हिँड्दै डुल्दा डुल्दै फुर्लुङ्ग लडेपछि लडेको लडाइँ भएर फुस्स सास लैदिएँ, त्यही छ।
जन्मेकै मर्नको लागि हो आमा, ढिलो चाँडो तपाईँ नि मर्नुहुन्छ, म पनि मर्छु, सबै मर्छौँ, उही ढिलो र चाँडो मात्रै हो।
हजुर
यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही इच्छा छ कि छैन नि?
छैन सर, अब मलाई केही पनि इच्छा छैन।
अहिले तपाईँको त्यसो भए मन कतिको खुसी छ आफ्ना सन्तानबाट?
कहिले खुसी नै हुन्छ, सन्तानबाट त खुसी नै छ सर,
सन्तानबाट तपाईँको मन खुसी छ।
खुसी छ।
तपाईँको सन्तानबाट मन खुसी भयो जस्तै हाम्रै यही समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या आमा।
हजुर
किन भन्दा बुढेसकालमा छोरा बुहारीको माया ममता पाउनुपर्ने होइन, स्नेह पाउनुपर्ने, त्यो नपाएर कतिका छोरा बुहारीले बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ।
हजुर हजुर।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
के भन्ने, कस्ता दिमाग भएका मान्छे रहेछन्, आफ्ना जन्म दिएका बाबुआमालाई त्यसरी पठाउने, त्यो हेलाई हेरेर पठाएका होला भन्ने जस्तो लाग्छ। अनि एउटा कुरो ती बाबुआमाले पनि त्यसै हुर्किएका त होइन नि, त्यसै बर्सिएर त्यसै हुर्किएर यस्ता भएका भन्ने सोच्छन् होला। त्यस्तो होइन, कति घुमुत खाएर 10 धारा दुध खुवाएर कति दुःख हुर्काएका हुन्। अरू थोक सबै थोक खोजे पाइन्छ, दुई थोक खोजेर पाइँदैन। अरू थोक त पैसा भए जे पनि पाइन्छ, ती बाबुआमा पाइन्छ, ती बाबुआमा त पाइँदैन जिन्दगीभरि भने मलाई त त्यो सोचाइ आउँछ।
कतिपय आमाहरूले फेरि अर्को के पनि भन्नुहुन्छ मलाई भने अहिलेका छोरी चेलीहरू अलि उशृङ्खल भयो बाबु, यस्तो उशृङ्खल भयो देख्दा मन खिन्न हुन्छ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ हुन्न आमा?
मेरा भएन बाबु, छोरीहरू पनि
होइन, तपाईँको घरको कुरा मात्रै होइन, यो समाजका यी जस्तै छोरी मान्छेहरू अलि अहिले चाहिँ अलि बढी भए, बढी फ्रिडम भए, बढी स्वतन्त्र पाएर अलि बढी भए भन्ने कुराहरू गुनासो गर्नुहुन्छ क्या आमाहरूले मलाई।
अब त्यस्तो त अब हुन्छ नि, के तबला पान भएका जमानाले होला कि के होला,
कोही कोही छोटा कपडा लाएर हिँड्दा पनि म त त्यता हेर्न नसकेर पनि उता फर्केर हेर्छु बाबु, आफैलाई घिन लाग्छ भन्नुहुन्छ क्या।
यति लाएर हिँड्छन्, के भन्ने, यति लाउनु साँचो कुरो, यति लाउनु मान्छे लाउनु जस्तो कटो लाउँछन्, बरु लाउनु मान्छेले अलि लामो लाउँछ। घरमा पनि नलाउनु कस्तो होला भन्ठान्छ मनमनले, म प्याच्च भन्नु मलाई आउँदैन सर।
हुन्छ त नि आमा, तपाईँका यत्रा 77 वर्षका कुरा आमा छोरा एकछिन पिँढिया बसेर गफ गरेर त के सकिन्थ्यो?
हजुर
तपाईँ र म त 2-4 दिन सँगै बस्यो भने नि गफ त आइरहेको छन् के अरे आमा। त्यही मध्येमा केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेको हुँ।
आउँदैन अब। हजुर
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई पनि खुसी लाग्छ अब, मलाई पनि एकदम खुसी लाग्छ।
हो ल, खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला।
हजुर
आमाको स्वास्थ्य पनि सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
के भन्ने, अब हजुरले आँटै ताकेको राम्रो होस्, सफल होस्, जहान परिवार सबै आरामसित बाँच्न पाऊँ, सबैको खुसी आत्मा होस्।
हस्, आजलाई छुट्टै, नमस्ते आमा।
हजुर।